आलु त्यत्रो
कति
त्यत्रो चाहिँ कसरी पठाउनु? थोरै भन्थ्यो 3-4 केजी।
ल छोरीलाई आलु, सिमी, बन्दाकोपी अनि यो तरकारी खानु सिमी मेरो कान्छी छोरीलाई। अब मैले पनि किनेकै हो नि, अब उहाँ घरबाट पठाएको फरक पर्छ। यो सानो सानो राखौँ न त, ठुल्ठुलो मात्रै छोराछोरीलाई यसो दिनु मन लाग्छ।
त्यहाँ त टन्न छ त आलु। आलु थुप्रो छ त त्यहाँ त।
यहाँ अट्दै यहाँ भोलि लगाइन्छ।
लाउनु त कति हुन्छ?
ल है छोरी, एक पलस पकाइदिनु पर्यो, धेरै पनि भए बिग्रिने हो, सोडे लागेर
लानु पनि झ्याउ हुन्छ।
लानु पनि झ्याउ घरकाले के गर्नु गाह्रो। घरबाट छोराछोरीलाई अर्ग्यानिक पठाइदिउँ भनेर नै पाउनु त पाउँछ तै पनि हरेक विषादी लगाएको
आलु चाहिँ कहाँ फलेको? आलु चाहिँ कहाँ फलेको?
आलु यहाँ रोपिरहेको छु बारीमा। आलु चाहिँ मेरै हो, मेरै हातले बनाएको,
आलु नि हातले भनिन्छ।
हातले रोपेको भनौँ, मैले मिहिनेत गरेको।
ए यत्रो भइसक्यो,
एक डालै अटाइरहेछ त है।
धेर भइसक्यो।
त्यहाँ त यति पनि नलगे चाहिँ के लानु, राखेर खान्छन्। रोजीलाई पनि दे अलिकति, बाँडी खाओ साथी साथी मिलेर, साथीहरू सधैँ मिल्नु, मनमटक नहुनु,
मन मटक नहुनु।
मनमटक नहुनु, मिलेर बस्नु, राम्रो पढ्नु। छोराछोरीले यसो केही गर्छ कि आफ्नो लागि भनेर चाहिँ यसो त्यहाँ राखेको। यति हुन्छ क्या
हुन्छ आमा,
ल नि त, राम्रो राम्रो यति आउँछ, यति कमाइ कोसेली यति घर हो है, अरू खापन थपन त खाएकै छैन होला।
यति हो हाम्रो घरबाट फेरि। ल।
हाम्रो कमला बाबुले बार काट्नु हुँदैछ, निलकाँडाको बार दामी राम्रो भयो त बुढा। अगाडिपट्टि मिलाइसक्यो, कुहिरो लागेको जस्तो छ है साथीहरू, हाम्रो ठाउँमा के साह्रो कुहिरो लागेको, केही देखिँदैन त। यो बार चाहिँ फेरि महिनै पछि स्याहार्नुपर्छ, गाह्रो छ मेरो कमला बाबुलाई। यता फर्केर आइहाल्यो नि। अब मेरो कमला बाबुले काटेको सोको जति म टिप्न आँटेँ। काँडा छ भने पन्जा पनि लाउनुपर्छ है। सुरु के गर्नु, सरसफाइ नगर्नु भएको छैन, यसरी टिप्नु त भने यो छिचरिहाल्छ नि, काँडै छ भने। काटिसकेपछि त यसो टिप्नै नि पर्छ नि। मलाई काम देखाएर त्यस्तै हुन्छ है, हुन्छ नि।
एउटा के भन्छ, एउटा गीत गाउने एउटा गाड मसाल्ने भन्छ अरे, त्यस्तै।
ए,
कथा हो नि त यो, सही हो नि त यो कथा। यो त पनि छ कि क्या,
पुरै उठाउनु भयो नि त।
त्यो बढारेर उठाउने हो नि, थुप्रो थुप्रो उठाउने अनि बढारेर च्याट्याक्क बनाउने। घर वरिपरि सफा राख्नुपर्छ। अब बर्खा लाग्यो, सर्प आउँछ, हेर्दा पनि राम्रो देख्छ। के गर्नु, गर्नु त पऱ्यो नि। अब यो फाल्ने त छोरा त होला, खोलामा गएर
कुन बाटो जानु, कुन बाटो जानु,
तिनजना जाउँ, एकजना काट्ने, एकजना उठाउने, एकजना फाल्ने। बाटो त्यही बाटो जानु नि केही हुँदैन।
कुन
नजाने, डराउनु हुँदैन त छोरा। हिजो म गएर छुर्केको थिएँ,
यो काँक्रा खसी पार्नुपर्छ भन्नु
कसरी पार्छ हौ काँक्रा चाहिँ खसी?
भेटनारी लानु
मुन्टो तोडिदिनु पर्छ अरे भन्नु।
नगर्नु नगर्नु, त्यो पक्रिसकेको मलाई क्या राम्रो भएको त्यो।
काँक्रा खसी पार्दै लु।
जति राम्रो क्या राम्री, जति राम्रो पारे पनि बर्खामा राम्रै हुँदैछ होइन, त्यो त निक्लिँदैन। जति बढारे पनि राम्रो छ।